आफैले उत्पादन गर्न तर्फ लाग्नुपर्छ।
साउनभरिमा ल्याउने कुरा छ, 2,10,000 मेट्रिक टन
साउनभरिमा
होला त।
अब शुभकामना छ, तर सरकारले भनेपछि होइन भन्ने फेरि फेरि भन्ने कुरा पनि भएन। होइन भन्यो भने तिमीले ल्याउन त भनेर भनिदिएला भोलि, होइन? त्यसले गर्दाखेरि ठिकै छ, शुभकामना छ, छिटो गरेर
लाल पूर्जा वितरणको काम पनि अब सुकुम्बासीहरूलाई सुरु हुँदैछ भन्ने छ, कसरी हेर्नु भएको छ?
गर्नुपर्छ हो, त्यो त राम्रो छ।
फेरि मेरो दबावका कारण सरकारले गर्दैछ भन्नुभयो तपाईँले।
हो त, त्यो त भन्नु पऱ्यो नि तपाईँले। अब सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले जवाब नदिए भए हुँदैन थियो भन्नु होला, तपाईँले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ त।
तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
हो त, हो त, मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भने तपाईँको कारणले पनि हो, होइन? त्यही हो। अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी पनि लिने त्यसको क्या। हाम्रो कारणले बिग्रियो भनेर त्यो पनि लिनुपर्छ पत्रकार होइन, हामी जस्तो सबै।
अनि अहिले भनौँ न विश्वकप फुटबल चलिरहेछ, तर नेपाल सुन्नु सुन्नु होइन, हेरेको कुरा होइन।
ए त्यो त मैले हेरेकै छैन।
अब नेपाल चाहिँ एन्फा अल नेपाल फुटबल एसोसिएसन चाहिँ कारबाहीमा पर्यो।
ओके, यस यस हो
अब 3वटा गेम खेल्न नपाउने भयो।
हो।
विश्व जगत फुटबलमा रमाइरहँदा नेपाल चाहिँ गेमै खेल्न नपाउने अवस्थामा पुग्यो।
अब सरकारले त्यो सरकारले त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएको खण्डमा कारवाही गर्नुपर्छ।
यसलाई कसरी सुधार्न सकिन्छ अब?
मैदान बनाउने तपाईँको होइन, बाटो बनाउने पैसाले घरको तला थपिरहन्छ त।
भनेपछि राजनीतिकरण धेरै हाबी हुँदाखेरि चाहिँ खेल जगत
यो क्युआरको पैसा भनेर पार्टीलाई धेरै नै गुनासो आउँछ होइन। हामीले धरानको विकासको लागि क्युआर दिएको, तपाईँ पश्चिममा गएर झुलुङ्गे पुल बनाउने, त्यहाँ जाँड खाएर बस्ने कार्यकर्ता भनेर हजुरकै कमेन्टमा दुईटा थरी मान्छे भेटिन्छ।
त्यो भन्न पाउँछ त लोकतन्त्रमा। मैले अघि भने त लोकतन्त्रमा कसैको मुख थुन्नु हुँदैन,
उहाँहरूलाई के भन्न चाहन्छ? अब क्युआर बन्द हुन्छ कि क्युआर चालु नै रहन्छ?
चालु रहन्छ। अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भनेपछि क्युआर पार्टी भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न पाउँछ क्या।
जनताले भनिरहेको छ क्युआर पार्टी क्युआर पार्टी मात्रै भन्छन्, तर
अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन।
हजुरकै कमेन्टमा धेरै जस्तो परेका।
ल, हावामा एक रुपियाँ सहयोग गरेको छैन देशलाई होइन, त्यस्तो छ क्या, त्यसले गर्दाखेरि त्यो हो। ल हस्, thank you. ए मैले त्यो संसदीय मैत्री, त्यो संसदीय मैत्री समूहको नेतृत्व गर्न चाहेको थिएँ, तर उता आयरल्यान्ड कता गर्नु भएको छ अरे, मैले त्यो बुझ्छु। ल
माननज्यू, ट्राफिक जरिवाना जसरी सरकारले बढाउने कुरा गरिराख्नु भएको छ नि माननज्यू,
हजुर।
उपाध्यायले चाहिँ त्यो बिजुली कहाँबाट आयो पार्कभित्र भनेर स्ट्याटस।
भाइ मेरो
ए उहाँलाई भेटाएको दिन 7 दिन ढुङ्गा बोकाउँछु म, 7 दिन मिलेर ढुङ्गा बोक्नुपर्छ।
माननज्यू, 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 यो ट्राफिक जरिवाना जसरी सरकारले बढाउने कुरा गरिरहेको छ नि, ट्राफिक जरिवाना
लु त। जरिवाना त्यत्रो लाउनु हुँदैन।
500 देखि 1 लाखसम्मको जरिवानाको विषय छ।
जरिवाना भनेको त तपाईँको सच्याउने पो त होइन।
हजुर।
अनि त्यसो गर्ने भने त भोलि यो सरकारले त मृत्युदण्ड तोकिदेला जस्तै देखियो। त्यसो गर्नु हुँदैन। कारागार पनि सुधार गृह हो, कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दा सुधारको उसमा जानुपर्छ। त्यो ऋण काटेर तपाईँको बनाउनु हुँदैन।
ल,
मध्य प्रदेशको इन्चार्ज दीपकचन्द्र ठाकुरलाई तपाईँले फेसबुकबाट निलम्बन गर्नुभयो, अब अलिकति पार्टी हित नीति विपरीत काम गर्नु भन्ने के थियो, अलिकति जनतालाई बताइदिनु के कारण हो उहाँलाई हटाउनु पर्ने?
उहाँको मैले त्यसमा यो केही सामान्य समस्या जनआस्था लगायतका मिडियाहरूले पार्टी उचित होइन। त्यस्ता कुराहरू कम्प्लेनहरू थुप्रै आयो। आइसकेपछि पार्टीको कडा अनुशासन नीति छ, त्यसको अनुशासनले मान्यता नभएको कारणले
उपसभामुखको विषयमा के छ? उपसभामुखसँग जोडिएको विषय आयो नि।
यो विषय मैले बोल्छु। अरू विषय।
अरू के छ?
अब आज लगभग लगभग सरकारको 100 दिन पुगिने बाँकी छ। अब के?
तपाईँ आउनुहोस् है।
सिंह फ्यामिली आउनुहोस् है ल।
हो। के छ भाइ? ल भनिसकेँ मैले। अहिले पहिलाभन्दा अलि बढी तपाईँको चाहिँ सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइराखेको छ। सोसियल मिडियामा थाहा परेको टावरहरू बनाउने, डिभाइसहरू इन्स्टल गर्ने कामहरू छ भन्ने जानकारी र धेरै
यहाँ अहिले पत्रकारहरूले सबैले घेरेकोले गर्दाखेरि मैले पनि समयको फाइदा उठाउँदै यहाँ लाइभमा
त्यो छ र त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि धेरै थुप्रैचोटि भनि पनि सकेका छौँ, पत्रै पनि बुझाएको छौँ, काम गर्दैछौँ भन्नुहुन्छ, तर अलि ढिलो भइराखेको छ। ढिलो त्यो यताबाट हो कि उतैबाट ढिलो भएको छ भन्ने चाहिँ मन्त्रीज्यूले भनिराख्नु भएको छ। अब त्यही हो, इजाजत उहाँहरूले लिनु भनिदिनुहुन्छ भने होइन भने सरकारले बनाउँदाखेरि त्यहाँनिर चाहिँ
यसो भनिदिनु न हौ, यसो भनिदिनु न, म पनि साह्रै जानु मन लागेको छ क्या। अलि खुट्टा खुट्टा क्या, एकछिन एकछिन। हेलो सर, खुट्टा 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 क्या, खुट्टा खुट्टा प्लिज।
आज सदन लागेन छ, फेरि सदन भवनतिर भेट्नुपर्छ है।
खुट्टा खुट्टा
हस् हस्, यो
अब विश्वकपमा तपाईँको रोजाइ कुन देश?
खुट्टा हौ, खुट्टा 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 फेरि प्याट्ट पारो भने बर्बाद हुन्छ क्या। यसो भेटघाट गरौँ न हौ।
तपाईँ हतार गरेर उता कहाँ को रहेछ ठेल्ने भने मान्छे डल्ले बुढा पो रहेछ।
यसका विरुद्ध संसद पार्टी संसदमा आवाज
हो, त्यो त बोल्न त पाउनु पर्यो नि त, होइन?
नरनाथ गौतमको सोध न।
विरोध गर्ने पाउँछ, होइन? राम्रो गर्यो भन्न नि पाउँछ, विरोध भन्ने चाहिँ तपाईँको सरकारले हेका राख्नुपर्छ। त्यसो गर्नु हुँदैन। बोल्ने छ भने बोल्नु नि, होइन? बोल्न त पाइयो नि त, तर गलत काम गर्न पो पाइएन।
अब यहाँ काठमाडौँमा साझा बसलाई महिलाहरूका लागि निःशुल्क भन्ने छ, सरकारको योजना कस्तो लाग्यो तपाईँलाई?
त्यो चाहिँ त्यसमा त मेरो ठुलो कमेन्ट छैन हौ। रातो बसलाई निलो बनाउनुहुन्छ, भोलि हामी सेतो बनाउँछौँ होला, होइन?
राम्रै वेमा
कोही आउला कालो बनाउला, त्यो ठुलो कुरो होइन। त्यो कलरमा त मेरो कुरा उयो छैन, होइन? त्यो रूपसँग मेरो त्यत्रो धेरै विमति सहमति रहँदैन। सार भन्छ नि, रूप र सार, सार तत्त्वले चाहिँ फरक पार्ने हो। त्यसमा त्यो अब नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। पहिला बानेश्वरमा जलेर नष्ट भएको भवन पनि भित्र हेर्दा निलै देखिन्थ्यो, होइन? त्यो फरकै हो। त्यो निलो बस चल्दाखेरि खासै त्यस्तो छैन, कलरमा चाहिँ
अहिले सुस्तावासी नागरिकता र लाल पूर्जाको माग गर्दै काठमाडौँ आइपुग्नु भएको छ। बालेन शाहको अभिव्यक्तिसँगै सुस्तामा अलिकति भारतीय अतिक्रमण, भारतीय ज्यादती बढेको भन्ने कुराहरू आइरहेको छ, यसमा तपाईँको धारणा के छ?
त्यही त प्रधानमन्त्रीज्यूले त्यो कुरा अझै सच्याउनु भएको छैन होला, होइन? सदनमा हाम्रो विरोध जारी छ, जारी नै रहन्छ। त्यसो उहाँले नभन्नुपर्ने थियो। त्यो भारतीय ज्यादती बढ्यो, त्यसले गर्दा हामी चाहिँ असुरक्षित भयौँ भन्ने हिसाबले अब त्यहाँका मानिसहरू आउनुभएको छ भने उहाँहरूको न्यायोचित, होइन, तपाईँको माग के हो सरकारले सुन्नुपर्छ। अब प्रधानमन्त्री स्वयंले सुन्नु भ्याउनु भएन भने पनि उहाँले एकजना मान्छे एपोइन्ट गरेर त्यो गुनासोलाई चाहिँ एड्रेस गर्नुपर्छ, सुन्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु।
अहिले
अध्यक्षज्यू, तपाईँको पार्टीको कार्यकर्ता नरनाथ गौतमसँगको तपाईँको लफडा चाहिँ के हो खासमा? विवाद के हो? किन एक अर्काको विरोध भइरहेछ?
कार्यकर्ता हो हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन। उहाँ साधारण सदस्य बन्नु भएको छ, श्रमदाताको सदस्यता लिनुभएको छ। पछिबाट उहाँलाई मन परेन, जानुभयो। त्यो त लोकतन्त्र हो, होइन? कहिले मन पराउँदाखेरि मलाई भगवान् हो भनेर भन्नुहुन्थ्यो, अब मन पराउनुहुन्न, उहाँले मलाई राक्षस देख्नुभयो होला। अब दुई चार दिनपछि फेरि भगवान् देख्नुहुन्छ।
नामै मैले दुरा हो भन्दै हुनुहुन्छ।
अहिले विरोध नगरौँ एकअर्कामा भनिसक्नु भएको छ क्या, उहाँ मिल्न चाहिराख्नु भएको छ।
मान्छे मात्रै देखिदिँदा हो। ए हो, मैले त विरोध गरेको छैन, मैले किन विरोध गर्नु र?
हजुर,
अब श्रमदाता छ
उहाँ आउनुभयो जानुभयो जस्तो तपाईँले टिका टिप्पणी गर्नुभयो नि त, अलिकति मन दुख्यो चित्त दुख्यो भन्नुभएको छ क्या उहाँले अन्तर्वार्तामा।
ठिकै छ, ठिकै छ, आउनुभयो, फेरि आउनुहुन्छ होला, फेरि जानुहुन्छ, के छ र, welcome छ।
भनेपछि के छ नरनाथ गौतम चाहिँ के छ श्रम संस्कृति पार्टीलाई चाहिने व्यक्ति हो कि होइन?
मेरो केही छैन, केही छैन, होइन केही छैन, त्यो विषयमा नगरौँ कुरा, त्यो त्यति इम्पोर्टेन्ट कुरा छैन। अरू विषय छ भने एउटा प्रश्न उत्तर दिन्छ, त्यो भएर जाने।
अध्यक्षज्यू, भनौँ न अहिले असार साउनको महिना छ, कृषकले मल पाइरहेको छैन भन्ने गुनासोहरू गरिरहनु भएको छ।
आहा, हो त है।
अब मल कहिले पाउने कृषकले, कसरी तपाईँहरू आवाज उठाउनुहुन्छ यस विषयमा?
मल त प्राप्त।